यो चाहिँ श्रीबन्दी होइन, अनि यो चाहिँ ढुङ्ग्री, यो नौगेडी, अनि यो चाहिँ यार्ली।
हजुर। अँ अँ यार्लिङ भन्छ त्यसलाई।
हजुर, यसलाई चाहिँ सिक्री भन्छ।
त्यो चाहिँ चोरेको हो।
हजुर। सेवारो, मेरो नाम चाहिँ वेदना नेम्बाङ।
बेरिना?
वेदना।
ए म त बेरिना कहाँबाट बेरिना? उहाँ हुनुहुन्छ वेदना नेम्बाङ, साङ्रुम्बा इलामको ब्युटिफुल चेली। आज हामी उहाँसँग सुखदुःखको कुरा गर्नेछौँ। यो भिडियो अझ धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। प्लिज उहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। के साह्रो हो
हिजो पनि होइन भने।
यो ड्रेसले कति साह्रो सुहाएको साँच्ची कि। ल तपाईँको नाम भन्नुहोस् त।
मेरो सेवारो, मेरो नाम चाहिँ वेदना नेम्बाङ।
बेरिना?
वेदना
ए म त बेरिना कहाँबाट बेरिना?
होइन, वेदना।
ए ल, हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर साङरुम्बा 4।
कति नम्बर? 4 नम्बर।
हजुर।
ए 4 नम्बर भनेपछि कतिमा पढ्नुहुन्छ
मैले चाहिँ एसईई दिएर बसेको अहिले, भन्दा पनि मैले पढिदिएको अनि छैन, अब क्लास 11 जोइन गर्नु छ अरे अब यसपालिदेखि।
अहिले चाहिँ? कति वर्ष पुग्नुभयो?
मेरो एज 17।
17।
हजुर।
ल हो, अनि 17 वर्षमै त्यत्रो पढेको?
होइन, पढेँ
ल पछि ठुलो भएर के भन्ने विचार छ?
ठुलो थियो छैन त्यस्तो ड्रिमहरू।
केही छैन?
हजुर।
ल अर्कोचोटि चाहिँ बहिनीलाई हिरोनी बनाउनु पर्यो।
ए हुन्छ।
लुक्स कति राम्रो क्या। अनि कस्तो गीतहरू मनपर्छ तपाईँलाई?
कस्तो भन्नु मलाई त अब।
कल्चरसँगहरू अरू नेपाली गीतहरू कतिको मनपर्छ?
हजुर हजुर, नेपाली कल्चर, आफ्नो कल्चरको मलाई प्रायः धेरै मनपर्छ।
यहाँ त अब सुटिङको लागि आउनुभएको छ लप्सीबुटे गाउँमा होइन?
हजुर।
कुन कुन गीतहरू सुटिङ गरियो तपाईँलाई थाहा छ?
खासै याद चाहिँ भएन, अलिअलि होइन। साकेला अनि
आज चाहिँ लिम्बूसँग होइन?
हजुर, लिम्बू सङ्घ आज चाहिँ।
ल तपाईँ कहाँ इलाम पढ्नु जानुभएको थियो?
होइन, म चाहिँ यही साङरुम्बै।
तपाईँलाई कस्तो गीतहरू मनपर्छ खासमा गाउनलाई चाहिँ?
गाउनलाई मलाई कस्तो अब।
पालामहरू मनपर्छ?
हजुर, मनपर्छ पालम खासै आउँदैन।
गाउन आउँछ? गाउन आउँदैन?
हजुर।
तपाईँले पालाम गायिकाहरू चिन्नुहुन्छ कोही?
खासै चिन्दिनँ
चिन्नुहुन्न। गायककारहरू कुनै पनि नेपाली गीतको कोही गायिकाहरू चिन्नुहुन्छ?
गायिकाहरू।
को मन पराउनुहुन्छ?
मलाई त मेलिना राई।
मेलिना।
हजुर।
उहाँको गीतमा कुनै आउँछ तपाईँलाई यतिखेर ठ्याक्कै?
होइन भनेको चाहिँ यतिखेर चाहिँ गीतहरू।
यतिखेर चाहिँ आउँदैन नि अब हाँसी के भएको चितङ सिरो। ल ठिक छ। अनि हाम्रो साङरुम्बाको हाम्रो कति 4 नम्बर है तल, साङरुम्बा 4 नम्बरको हाम्रो वेदना नेम्बाङ होइन?
हजुर हो। हजुर।
वेदना नेम्बाङ बहिनी साँच्ची नै ब्युटी हुनुहुँदो रहेछ। 16 वर्ष मात्रै भन्नुभयो होइन?
होइन, 17।
17 वर्ष।
हजुर।
ए ल, पछि ठुलो भएर के भन्ने विचार छ?
के भन्नु?
केही नभन्नु?
हजुर, भविष्य गर्ने बाँकी छ चाहिँ।
मोडल खेल्ने मन छ कि छैन? त्यस्तो अवसर पायो भने।
अवसर पाए चाहिँ।
तपाईँहरूको क्लब रहेछ नि 4 नम्बर रमिते गाउँ होइन?
हजुर, क्लब छ हाम्रो श्री अमर मुक्ति, श्री अमर मुक्ति युवा जागरण समाजसेवा समूह।
को हजुर? ए त्यही क्लबबाट हजुरहरू आउनुभएको छ है।
हजुर।
अध्यक्ष चाहिँ को हुनुहुन्छ?
अध्यक्ष चित्र लिङ्गम।
चित्रलिङ्गम। त्यहाँ कतिजना सदस्यहरू हुनुहुन्छ सबै मिलाएर?
हामी 19 20 21।
21 जना।
हजुर।
को को हुनुहुन्छ होला सबै सरर भनेर नाम याद आउँछ?
हाम्रो सदस्यमा भन्दाखेरि चाहिँ सचिव त मै।
सचिव को हुनुहुन्छ? सचिव तपाईँ। ओहो सचिवज्यू नमस्कार।
नमस्कार।
ओके लु भन्नुहोस् त को कोहरू हुनुहुन्छ तपाईँहरू?
हाम्रो गाउँबाट को को हुनुहुन्छ भन्दाखेरि चाहिँ अब हाम्रैबाट एकजना भइगयो हाम्रो आइसमा होइन, कल्पना, पूजा, सुरेन्द्र, अनि यता अनुप।
हजुर। अनि यो कसरी चिन्ने अनि के हो के हो नि? कल्पना कार्की हो?
हजुर, कल्पना अब होइन,
अनि खै त थर भन्नुहोस् न।
कल्पना नेम्बाङ होइन, पूजा नेम्बाङ, कल्पना नेम्बाङ, आइसमा नेम्बाङ, सुरेन्द्र थेगिम, अनुप लिङ्गम,
ए हजुर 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 हजुर।
राजेन्द्र लिङ्गदम।
नछुटिएछ है, कुट्ला नै पऱ्यो।
हजुर होइन, मनबहादुर नेम्बाङ, मङ्गेश लिङ्गदम,
हजुर हजुर, मिक्स रहेछ। हजुर हजुर,
पूर्ण हाङसुरुम्बा, अनि विमला राई, अनि अनिस बाला, आशिष बाला राई, अनि बुद्ध नेम्बाङ, अनि विषम राई, होइन नेम्बाङै हो, विषम राई, अनि अभिषेक तुम्बापो, को को हुनुहुन्छ,
लु है, चिटचोरौँ है। हजुर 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 हजुर
अनि चित्र लिङ्गदम, अनि कुमार लिङ्गदम, अनि ज्योति नेम्बाङ
हजुर हजुर।
भनिसकेँ। अनि त्यहाँदेखि को हुनुहुन्छ सायद यति नै
तपाईँको पछाडि माइक्रोफोन जोडेको छ कि?
होइन, अघि भइसक्यो विमला राईहरू सबै भइसक्यो।
ए ल, अनि भनेपछि तपाईँले यो शिरबन्दी ठ्याक्कै सुनको होइन, ढुङ्ग्री, लु यसको नामहरू भन्नुहोस् त, हाम्रो कल्चरको के केहरू तपाईँले लाउनु भएको, कतिले जान्दैन नि त।
यो चाहिँ श्रीबन्दी होइन, अनि यो चाहिँ ढुङ्ग्री, यो नौगेडी,
हजुर। अनि यो कानको चाहिँ
अनि यो चाहिँ यार्ली।
यार्लिङ भन्छ त्यसलाई।
हजुर,
अनि तपाईँको घाँटीभित्र पनि छ नि, त्यो चाहिँ के भन्छ?
यसलाई चाहिँ सिक्री भन्छ।
त्यो चाहिँ चोरेको हो।
हजुर,
ठिक छ। अनि तपाईँलाई विषयमा चाहिँ कुन विषय मनपर्छ स्कुलको, तपाईँको फेभरेट विषय?
मेरो फेभरेट विषय अब जम्मै मलाई चाहिँ कुन भन्छ?
जय मन लाग्छ।
हजुर,
सबैभन्दा इजी विषय चाहिँ के छ?
मलाई इजी लाग्ने चाहिँ सामाजिक सोसल।
सामाजिक है। ए हजुरलाई लिम्बू भाषा बोल्नु कतिको आउँछ हौ?
लिम्बू भाषा मलाई अलिअलि मात्र आउँछ, प्रायः बुझ्नु चाहिँ सबै बुझ्छु, तर बोल्नु चाहिँ अलिअलि मात्रै आउँछ
लु कतिसम्म बुझ्नुहुन्छ, थोरै बोल्नुहोस् त,
मलाई।
केही त भन्नुहोस्।
होइन, खासै आउँदैन भने।
ल हो, त्यसै जस्तै होइन खासै आउँदैन भन्दा के भन्छ लिम्बू भाषामा? के छ र हौ? अब तपाईँहरूको ग्रुपबाट भनेको कतिजना जम्मा आउनु भएको छ?
हाम्रो ग्रुपबाट 8 जना।
8जना आउनु भएको छ है। ल ल बहिनी, साह्रै हँसिलो हुनुहुँदो रहेछ होइन। अनि तपाईँ यति राम्रै हुनुहुन्छ, कसैले यस्तो मोडलिङमा खेलौँ अथवा कुनै कलाकारिता क्षेत्रमा लागौँ भनेनन्?
हजुर, के भन्नुभयो?
यस्तो कलाकारिता क्षेत्रमा लागौँ भनेर कसैले भन्दैनन् हजुरलाई? साथ दिने कोही छैनन्?
हजुर, त्यस्तै हो।
अब एउटा समूहमा हुनुहुँदो रहेछ तपाईँ होइन, सायद समूहले तपाईँलाई हेल्प गर्नुहुन्छ होला। हुन त समूहमा सबै अब तपाईँहरू ब्युटी हुनुहुन्छ होइन, त्यसमा चाहिँ अझ धेरै ब्युटी चाहिँ तपाईँ हुनुहुँदो रहेछ होइन। साँच्ची नै यो सुन चाँदीको यसरी गरगहना भेट्दाखेरि लाउनुहुन्थ्यो कि त्यो एकछिन फेसनको लागि मात्रै हो त?
होइन होइन, भेट्दा त लगाइहाल्छ।
भेट्दा लाइन्छ? कसम हो?
हो, लगाइन्छ अरे।
बाफ्रे बाफ्रे। ए ल ठिक छ। म एउटा कुरा भन्छु ल, तपाईँहरूको नि उमेरमा हामी त धेरै चकचक गर्थ्यौँ होइन, के अरे केटाकेटी अब साथी साथी सल्लाह गरेर चोर्नु पनि जान्थ्यौँ होइन, अनि त्यहाँदेखि चोरेर धेरै उपद्रव गरिन्थ्यो।
हजुर हजुर
तपाईँले चोर्नु भएको छ कि छैन?
हजुर, सल्लाह चाहिँ गरेको छु, सल्लाह चाहिँ गरेको छौँ, तर सफल भएको छौँ न।
तपाईँले खुर्सानी बारीमा खुर्सानी चोर्नु भएको छैन?
होइन, खोर्सानी चाहिँ चोरेको छैन।
छैन?
अब चाहिँ उयो के भन्छ, आलु बखडा चाहिँ चोर्न छु।
ए हो, आलु बखडा कसको चोर्नु भयो?
छैन, अब सल्लाह चाहिँ छ, सफल पाएको छुइनँ।
अब चाहिँ सल्लाह चाहिँ छ। हो ल ल ल, ठिक छ ठिक छ। अनि हामी साङ्ग्रुम्बा 6 नम्बर यता लप्सीबोटीमा आउनुभएको छ तपाईँहरू होइन। तपाईँलाई यो ठाउँमा त्योभन्दा अगाडि आउनुभएको थियो कि थिएन यो गाउँमा?
छैन, योभन्दा पहिला चाहिँ आएको छैन, हामी योभन्दा पल्लोपट्टि चाहिँ आएको। अब हामीहरू दैनिक स्कुल आउँथ्यौँ।
पल्लोचोटि। यो ठाउँ चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
हजुर, राम्रो छ। फर्स्टचोटि आएको भनौँ न हामी यहाँ खासै।
मिति 2081 साल जेठ महिनाको पहिलो हप्ता लगभग बर्खायामले छ्याप्पै छोपेको समयमा यतिखेर हामी साङ्ग्रुम्बाको लोकेसनलाई नै हामीले टार्गेट गरेर लप्सीबोटेमा हामीले सुटिङ गरेको थियौँ र सुटिङ गर्ने क्रममा चारवटा गीतको हामीले प्रोजेक्ट रेडी गरेर आएका थियौँ र साङ्ग्रुम्बा डाँडा एउटा, अर्को जोडी पन्छी जोडी ढुकुर, यसै गरी सिमेक्ला कोमिन लिम्बू गीतको र अर्को ख्याली, विशेष गरेर चाहिँ एउटा ख्याली गीत गरी जम्मा जम्मी चारवटा गीतलाई चाहिँ हामीले सफल बनाएका थियौँ। यो सफल हुनुमा विशेष गरेर फतेजुङको भाइ बहिनीहरूको पनि ठुलो हात रहेको छ। यो साकेला नृत्यमा आउनुभएको थियो, त्यहाँबाट पनि विशेष गरेर चाहिँ साकेला नृत्यको लागि र लप्सीबुटे गाउँ वरिपरिको भाइ बहिनीहरूले पनि सहयोग गर्नुभएको छ ठुलो। र मेन सहयोग भनेको चाहिँ साङ्ग्रुम्बा 4 नम्बर नुन्देम्बाको भाइ बहिनीहरूले हामीलाई सहयोग गर्नुभएको छ, विशेष गरेर चाहिँ मलाई। र त्यो बेला भनेको श्री अमर मुक्ति जागरण सेवा समाज क्लब रहेछ त्यहाँको भाइ बहिनीहरूले एक तरिकाले यो बेला यो प्रोजेक्ट सफल पार्नुमा मलाई जुरुक्कै उठाउनु भएको छ। र विशेष गरेर फेरि पनि म मिस गर्न चाहन्छु यहाँहरूलाई। र आज एउटा वेदना नेम्बाङ बहिनीको एउटा छोटो इन्टरभ्यूको एउटा प्रोसेस गर्दै गर्दाखेरि उहाँहरूको क्लबको बारे पनि केही कुरा भनेको छु। यहाँहरूको क्लब चाँडै नै अझै पनि अग्रपन्थीमा रहेर जाओस्, कहिले नबिलोस् भन्न म चाहन्छु भाइ बहिनीहरूलाई। र आगामी दिनहरूमा पनि भाइ बहिनीको हौसलाको लागि तपाईँहरूले पनि राम्रो कमेन्ट गरिदिनुहोला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज यहाँहरूले आफ्नो यो ठाउँबाट हेर्दैछु भनेर मलाई कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा यहाँहरूलाई कस्तो भिडियो चाहिन्छ त्यो पनि हामीलाई लेख्न नभुल्नुहोला भन्दै विशेष गरेर जति पनि चारवटा प्रोजेक्ट सफल बनाउनुमा साङ्ग्रुम्बा सुटिङ भइरहँदा यो चार खोलेलाई सम्झिनुभयो, मलाई जति पनि हेल्प गर्नुहुने दाजुभाइ दिदीबहिनी गाउँघर लप्सीबोटेको सबै र साङ्ग्रुम्बा एरिया सबै जति पनि मलाई हेल्प गर्नुहुने यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।